नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा र विशेष त यो संसद विघटन गराउने कुरामा प्रचण्ड पूर्ण रूपमा क्रियाशील रहेको कुराहरू बाहिर आएको छ। यो कतिपय आफ्ना शुभचिन्तकसँग पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यी कुराहरू उहाँले भन्दै आएका कुराहरू पनि बाहिर आएका छन्। जस्तो ब्यारेकभित्र रहँदाको सन्दर्भमा पनि ओली र प्रचण्डका दुई थरी कुरा आए। केपी ओलीले आफ्नो मोबाइल समेत सेनाले सिज गरेको कुरा ल्याउनु भयो भने प्रचण्डले सेनालाई सुरक्षा दिएर राखेकोमा धन्यवाद भनेर चाहिँ प्रचण्ड चाहिँ निस्किए। र सुशीला सरकार जनताको सरकार होइन भन्ने कुरा ओलीले भनिसकेपछि प्रचण्डले त्यसको काउन्टरमा यो ओलीकै सहमतिमा सुशीला कार्कीको सरकार बनेको भने त्यसपछि फेरि ओलीले त्यसको जवाफ आफू सेनाको ब्यारेकभित्र रहेको र आफ्नो मोबाइल पनि सेनाले राखेको र यी सबै विषयहरूमा आफू जानकार नभएको भनेर उनले आफ्नो अभिव्यक्ति चाहिँ ओलीले चाहिँ के भन्दा सार्वजनिक गरे पछिल्लो पटक। र अब यो मुभमेन्टमा माओवादीहरू पूर्ण रूपमा सामेल छन्, माओवादीका सबै घटक सामेल छन्। फेरि माओवादी एनजिओ आइएनजिओ देख्दा प्रतिबिम्बमा तपाईँको के भन्दा बालन शाह, शोधन गुरुङ, विभिन्न एनजिओ आइएनजिओहरू एक दुईटालाई चर्चामा ल्याइयो। तर यो घटना घटाउनका पछाडि माओवादीका सबै घटकहरू होइन, यो र ऊ घटक भन्ने कुरा रहेन, विप्लव, प्रचण्ड, बाबुराम यी तिनै घटकहरू यसमा सामेल छन्। विशेष त प्रचण्ड उनले चाहिँ उनको धेरै लामो चाहिँ होइन, उनले चाहिँ के भन्दा ओलीसँगको आक्रोश अब सत्ताबाट बाहिरिनु परेको र उनको आक्रोश ओलीसँग रहेको अवस्थामा ओली विस्थापन गर्ने कुरामा प्रचण्ड यसमा पूर्ण रूपमा चाहिँ सामेल छन् भने बाबुराम र विप्लवहरू नियोजित रूपमा यो घटनामा सामेल छन्। उनीहरू नियोजित रूपमा सामेल हुनु र एउटा अन्तर्विरोध र आक्रोशको बिचमा सामेल हुनु फरक कुरा हो। अनि त्यसले बाबुरामजी र विप्लवजीहरू भनेको नियोजित रूपमै सामेल हुनुहुन्छ। जस्तो सुरुमा जो सुशीलाजीको सरकार बन्नुभन्दा पहिला यो के थियो भन्दा संसद कायम राखेर सरकार बनाउने या संसद विघटन गरेर बनाउने भन्ने थियो। त्यसमा प्रतिबिम्बित रूपमा बालन, शोधन गुरुङहरू देखियो। अब त्यसभित्रको शक्ति केन्द्रको कुरा रह्यो। जब यो अन्तर्विरोध रहँदा रहँदै सुशीला कार्की यसमा सहमत नभइसकेपछि प्रचण्डले सुशीला कार्कीलाई यदि तपाईँले संसद विघटन नगरिकन सरकारको नेतृत्व गर्नुभयो भने तपाईँ चाहिँ के भन्दा तपाईँले विश्वासको मत लिनुपर्ने हुन्छ। स्वाभाविक हुन्छ, संसदीय प्रक्रियामा त विश्वासको मत त लिनुपर्छ। तपाईँले विश्वासको मत नपाउने बित्तिकै तपाईँ त्यहाँबाट विस्थापित हुने कुरा हुन्छ। त्यसपछि के भन्दा सरकार कसको बन्छ भन्दा उही काङ्ग्रेस र एमालेको बन्छ, अथवा ओली गएर ओली पछि शेरबहादुर बन्लान्, होइन। त्यसकारण अब सरकार त के भन्दा विश्वासको मत लिने समयसम्म मात्रै हो, बढीमा एक महिना बन्ने त फेरि उही काङ्ग्रेस तपाईँको के भन्दा एमालेको सरकार हो, होइन। अब घटनाक्रमले ओली आफू यो घटनाबाट चाहिँ के भन्दा विस्थापित भएको हुनाले शेरबहादुरलाई बनाउला, यसको के अर्थ हुन्छ भनिसकेपछि त्यसपछि सुशीला कार्की सहमत भइसकेपछि यो प्रचण्डको यो कुरामा सहमत भइसकेपछि संसद भङ्ग गरिएको कुरा अहिले बाहिर आएको छ। त्यसले माओवादी के छ भन्दा पूर्ण रूपमा सामेल छ। जस्तो उनले 3-4 दिन पहिला सामान त्यहाँबाट हटाउँदै गरेको कुरादेखि लिएर अब यी घटनाक्रमका कुराहरू सबै हेर्दाखेरि यो कुरा प्रमाणित हुन्छ। त्यसले यो के हो भन्दा यो मुभमेन्ट भनेको माओवादी हिंसाको टु हो, हैन, जस्तो दरबार हत्याकाण्ड टु हो यो। त्यसकारण यो जो बाहिर जस्तो मैले अस्ति एउटा हेरेँ, एउटा बुधबारे साप्ताहिकमा विशेष त ती विप्लवतिरका हुन् क्यारे, उनको एउटा आर्टिकल हेरेँ, मैले नाम चाहिँ लिइनँ किन भन्दा उनी माओवादी हिंसाकालमा सेनाको ब्यारेकमै संरक्षित मान्छे हुन्। कुरा त धेरै क्रान्तिका गर्छन् यिनीहरू। उनले केसम्म लेखेछन् भने अब सिपी मैनाली पश्चिमा उसबाट बोलेको भनेरसम्म लेखेछन्। यो त के भन्दा यो कसरी कन्सपिरेन्सी थ्योरी फैलाउँछन् भन्ने कुरा होइन, किनभने स्वयं उनी त्यो विप्लवको पार्टीमा छन्। त्यसको अब तपाईँको उनी स्थायी समिति लेभलमै होला होइन। अब तपाईँको यसरी फैलाउँछन् कि जबकि त्यो विप्लवको पार्टी सबै सामेल छ यो मुभमेन्टमा, भने उसैको मान्छेले यसरी तपाईँको लेख्छ कि कसरी कन्सपिरेन्सी थ्योरी चाहिँ यहाँ फैलाइन्छ भन्ने कुरा होइन। त्यसले यो एउटा कोणबाट मात्रै भएको चाहिँ छैन होइन। अब सुशीला कार्की त एउटा प्रतिबिम्बित अब एउटा पात्र मात्रै हुनुहुन्छ होइन, सुशीला कार्की एउटा प्रतिबिम्बित मात्रै पात्र मात्रै हुनुहुन्छ र पहिला संसद विघटन नगर्ने कुरामा सहमत भएकी सुशीला कार्की जब प्रचण्डले सहमति गराए त्यसपछि उहाँ चाहिँ के भन्दा सरकारको नेतृत्व गर्न तयार हुनुभयो। अनि जब संसद विघटन गरिएन भने तपाईँलाई चाहिँ के भन्दा विश्वासको मत एक महिनाभित्र लिनुपर्ने हुन्छ, त्यो विश्वासको मत प्राप्त नगर्दाखेरि त काङ्ग्रेस एमाले के बन्ने हो भनिसकेपछि उनीहरूले त्यसरी सुशीला कार्कीलाई सहमत बनाएर फेरि संविधान अनुसार पनि पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने त कहीँ पनि छैन, 72को संविधान अनुसार संसद पनि रहने र यही संविधानको आधारमा त पूर्व प्रधान न्यायाधीश त के भन्दा प्रतिनिधि सभाको सदस्य नभएको त कल्पनै छैन, प्रधानमन्त्री बन्ने कल्पना त संविधानले गरेको छैन। त्यसले पनि छेक्ने कुरा सुझाइसकेपछि सुशीला कार्कीले यसको नेतृत्व लिनुभयो र यसका पछाडि माओवादी सीमापार आतङ्कवाद र यसको नेतृत्व सबै यो पूर्ण रूपमा चाहिँ सामेल छ। यता नेतृत्व पूर्ण रूपमा सामेल छ। अब यता बाहिर उनीहरू प्रोपागन्डा तपाईँको फेरि के गर्दैछन् भने अब प्रतिबिम्बित रूपमा बालेन्द्र सुदन गुरुङलाई देखाएर अब यो अमेरिकी कु भयो भनेर फेरि उनीहरूले नै यसको चाहिँ प्रोपागन्डा चाहिँ गरिरहेका छन्। यो कस्तो माओवादी सीमापार आतङ्ककारीहरूको यो प्रोपागन्डा कस्तो हो भने अब उही रको हेडक्वार्टरमा बसेर विशेष गरी रोल्पा र रुकुममा बङ्कर खने जस्तो, भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने भनेर बङ्कर खने जस्तो होइन। जस्तो मैले अस्ति हेरेँ देव गुरुङजीको, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, उहाँले लेखेको कुरा ठिकै हो। अब उहाँ सिधै हुनुहुन्छ। देव गुरुङजीले बुझ्नुपर्ने के हो भने अब तपाईँको अध्यक्षले कति तपाईँलाई जानकारी दिएका छन् होइन, तपाईँको नेता प्रचण्डले, प्रचण्ड विप्लव र बाबुराम पूर्ण रूपमा संलग्न छन्, त्यो कुरा तपाईँहरूलाई जानकारी नभएको हुनसक्छ। अनि तपाईँको त्यो मैले लेखाइ हेर्दाखेरि तपाईँलाई चाहिँ के भन्दा जानकारी भएको चाहिँ मलाई लागेन। र यो घटना घटाउन पनि प्रचण्ड चाहिँ सामेल छन् र यो संसद विघटन गराउने कुरामा पनि प्रचण्ड सामेल छन्। यो अहिले प्रतिबिम्बित के भन्दा बालेन्द्र उसलाई देखाइएको मात्रै हो र यो प्रचण्ड बाबुराम विप्लव तिनैजना सामेल छन्। यो तपाईँहरू जस्तोले चाहिँ बुझ्न जरुरी छ, किनभने अब नेतृत्वको केन्द्रीयता भन्ने गर्नुहुन्छ तपाईँहरूले होइन।
हैन। अब त्यो सबै कुराको जानकारी अब उनले प्रचण्डले पनि तपाईँहरूलाई किन दिन्छन् र? हिजो माओवादी हिंसा प्रारम्भ गर्दा पनि तपाईँहरूलाई प्रचण्ड युएसएआइडीको कर्मचारी हो भन्ने कुरा त थाहा थिएन होला, यसरी सिआइएसँग जोडिया छ भन्ने कुरा, बाबुराम पनि यसरी रसँग जोडिया छ भन्ने कुरा त देव गुरुङजी जस्ताले त कसरी बुझ्नु र, जस्तो पासाङ जस्ताले कसरी बुझ्नु, होइन? तपाईँहरू माओवादी भित्रका पनि जो एक थरी तपाईँको चाहिँ हुनुहुन्छ, तपाईँहरूलाई यो जानकारी नहुन सक्छ। मैले भने नि अस्तिको एउटा त्यो आर्मीको सूचना फाल्ने बुधबारे साप्ताहिकमा त्यही विप्लवकै मान्छेले लेखेका छन् त्यो। मैले उनको व्यक्तिगत नाम लिइनँ, मैले त्यो पत्रिकाको नाम पनि लिइनँ, साङ्केतिक रूपमा बुझ्नुहोस्। जबकि उनी माओवादी हिंसाकालमै सेनाको ब्यारेकमा सुरक्षित रहेका मान्छे हुन्, होइन? किनभने सेना पनि सबै अमेरिकी स्पेसल टास्क फोर्सको नियन्त्रणमा अहिले छैन कि यो कुरा यस खालका पत्रिका चलाउने, यस खालका विचार सम्प्रेषण गर्नेहरूले बुझ्दा हुन्छ। र चिनिया आवरणमा सिआइएको काम गर्ने र आर्मीको लो लेभलमा बसेर काम गर्नेहरूले पनि बुझ्दा हुन्छ, होइन? सेनाभित्र अमरसिंह थापाको रगत पनि छ, भक्ति थापाको रगत पनि छ, बलभद्र कुँवरको रगत पनि छ, होइन? त्यो सेनाभित्र पृथ्वीनारायण शाह, बहादुर शाहको लिगेसीको रगत पनि छ। त्यो सबै राणाहरूको नियन्त्रणको चेन अफ कमान्डमा मात्रै सेना चाहिँ छैन। त्यसले कतिपय कुरा हामीले पनि जानकारी पाउँछौँ तिमीहरूका गतिविधिहरू, होइन? यो हेक्का राख्नु, किनभने चिनिया आवरणमा कम्युनिस्ट मुकुण्डो ओढेर नेपाल एकीकरण विरुद्ध क्रियाशील रहेका यस प्रकारका पत्रकार, फन्डिङ बुद्धिजीवीहरू जो सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका छन्, त्यो चाहिँ हेक्का राख्नु, होइन? तिमीहरूको सबै सूचना तिमीहरू आफूलाई एकदम धेरै सुरक्षित ठानेका होला, होइन? हामी सबैलाई बेकुफ बनाएछौँ भन्ने ठानेका होला, होइन? त्यो चाहिँ छैन स्थिति, होइन? स्थिति के भन्दा फरक छ। यो राम्रो गरी हेक्का राख्नु, होइन? र यो स्थितिमा सुशीला कार्कीको सरकार बन्यो, होइन? र यो करिब करिब यो सरकार योभन्दा अगाडि जस्तो खिलराज रेग्मीको सरकार बन्यो, यो करिब करिब त्यस्तै किसिमको सरकार हो। अनि खिलराज रेग्मीको सरकार र यो सरकारमा खासै तात्विक भिन्नता छैन। जसरी खिलराज रेग्मीको सरकार बनाउने कुरामा प्रचण्ड सहभागी भए, त्यो पनि पश्चिमी इन्ट्रेस्ट अनुसार बनाइएको थियो। खिलराज मोडलमा जसरी प्रचण्ड सहमति भए, यो मोडालिटीमा पनि उनको भूमिका छ, होइन? यो अहिलेको तपाईँको चाहिँ यो मोडालिटीमा पनि उनको भूमिका छ र माओवादी पूर्ण रूपमा यो मुभमेन्टभित्र सामेल छ। यो जस्तो बालेन शाह, सुदन गुरुङ अथवा अहिलेका यी बारबारा फाउन्डेसन अथवा यी यो खालका तपाईँको चाहिँ ऊ भनेको यो आवरणमा एउटा देखाइएको मात्रै हो, होइन? आवरणमा चाहिँ देखाइएको मात्र हो, यसमा सामेल चाहिँ सबै चाहिँ सामेल छन्, विशेष त माओवादी पङ्क्ति चाहिँ सामेल छ। र अहिले अब त्यसले त जस्तो प्रचण्डले केही समय पहिला तपाईँको चाहिँ बोलेको पनि सुन्नुभयो नि, होइन? म त चुनावलाई पनि समर्थन गरेको छु, अब यो सबै कुरालाई समर्थन गरेको छु, अनि यो भ्रष्टाचार होइन सम्पत्ति छानबिनमा हामीलाई पनि हाल्ने भनेपछि हाम्रो त यो मुभमेन्टभित्र सेयर छ भनेपछि मलाई किन हालेको भनेको हो नि सिधा सिधा। त्यो उनले त अभिव्यक्ति नै दिए नि, तपाईँको शेरबहादुर ओली र प्रचण्डको सम्पत्ति शुद्धिकरण के भन्दा प्रक्रिया अगाडि बढेको समाचार आयो, पत्र पत्रिका अनलाइन सबैमा आइसकेपछि प्रतिक्रिया प्रचण्डले त म त के भन्दा चुनावलाई पनि सघाएकै छु, यो सबै परिवर्तनलाई स्वीकारेको छु भनेपछि मलाई हामीलाई किन, होइन? भने त्यसपछि उनले वर्षमान पुन्सुनलाई बोल्न लगाए, भनेपछि म त सबै यो मुभमेन्ट चलाउने कुरामा त मेरो त सबै सहभागिता छ, समर्थन छ भनेपछि मलाई किन गरेको भने उनले त्यो शक्ति केन्द्रसँग त आफ्नो गुनासो पोखे हैन। र त्यो भनाइले पनि यो जो सुशीलाको गभर्मेन्ट बनाउने र संसद भङ्ग गर्ने यो कुरामा प्रचण्डको भूमिका रहेको भन्ने कुरा जो ओलीले आफ्ना निकटतमहरूसँग यो व्यक्त गर्दै आए, त्यो कुरा चाहिँ के भन्दा त्यो सत्य कुरा हो, सत्य कुरा हो। अब यो जस्तो अहिले अर्को एउटा बाहिर आएको छ, यो विद्या भण्डारी र केपी ओली बीच फोनमै के भन्दा भनाभन भयो भन्ने कुरा, त्यो कुरा गलत हो। त्यो एउटा बुधबारे साप्ताहिकले लेख्यो, त्यो नितान्त गलत, हाम्रो पनि स्रोत छ, त्यो नितान्त हो। पहिला ओलीले फोन गरे, कतै जानुभएको थियो होला, विद्याजीले उठाउनु भएन त्यो फोन, पछि उहाँले फोन गर्दा ओलीले उठाएनन्, उहाँले पनि फेरि गर्नु भएन, त्यही हो आएको होइन। त्यो फोनमा कुनै उहाँहरूको ऊ भएको कुरा होइन। अब त्यस किसिमले यस किसिमका तपाईँको चाहिँ समाचारहरू जो जङ्गी अड्डाबाट सम्प्रेषण भएका छन्, यस्ता सूचनाहरू विश्वस्त सूचना चाहिँ छैनन्, विश्वस्त सूचना छैनन्। तर अब तपाईँको के भन्दा जङ्गी अड्डाभित्रको जो अमेरिकी स्पेसल अमेरिका टास्क फोर्स हो, त्यसले अब विविध ब्यानरबाट फालेको हुन्छ होइन। मैले यो जङ्गी अड्डाभित्रको स्पेसल अमेरिका टास्क फोर्समा निशाना किन लगाएको हो त, त्यो एकीकरण विरोधी हो कि माओवादी हिंसाको नसो पनि त्यहीँ जोडिएको छ। यो तपाईँको काङ्ग्रेसभित्रका एकदम उग्र कुरा गर्ने यो विशेष त गगन थापा प्रवृत्तिहरूको नसो पनि त्यहीँ जोडिएको छ। जस्तो एमाले भित्रका यो एकदम उग्रवादका कुरा गर्ने होइन, तपाईँको यो महेश बस्नेतदेखि सूर्य थापाहरूको नसो पनि त्यहीँ जोडिएको छ। अब जस्तो घनश्याम भूषाल, योगेश भट्टराई जस्ताहरूको नसो पनि त्यही जोडिएको छ। त्यस कारण त्यो डरलाग्दो सेन्टर भएको हुनाले अब यस खालका केही तपाईँको चिनिया आवरणमा देखिने मिडियाको नसो पनि त्यहीँ जोडिएको छ होइन। तिनीहरूले तपाईँको सम्प्रेषण गर्ने विचार समाचार भनेको के हुन्छ भन्दा सोसाइटीलाई एजेन्डामा जान नदिने, त्यो अन्यल सिर्जना गर्दैन। जस्तो मैले भने विप्लवको पार्टी पुरै यो तपाईँको चाहिँ जेनजी मुभमेन्टमा सामेल छ, प्रचण्ड पनि पुरै सामेल छन्, यो संसद विघटन गर्न पनि सामेल छन्। तर त्यो विप्लवको तपाईँको सबभन्दा नजिकको मान्छेले जङ्गी अड्डाले सूचना फाल्ने एउटा तपाईँको चाहिँ पत्रिकामा के लेख्छ भने अब सिपिजीले राखे, सिपिजी त फेरि अहिले बोल्नु भएको त होइन, सिपिजी नेपाल एकीकरणको पक्षमा माओवादीले तपाईँको झन् के भन्दा पृथ्वीनारायण शाहका शालिग फोर्दै हिँड्दा पनि उहाँ एकीकरणको पक्षमा उभिए मान्छे हो। सिपिजीले त विचार त फेर्नु भएको छैन कहिले पनि। उहाँले अहिले होइन, उहाँले वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राख्दाखेरि त्यो संसारका 116वटा राष्ट्रले समर्थन गरे, भारतले मात्रै गरेन। त्यो समयदेखि उहाँले विचार त फेर्नु भएको छैन। तपाईँसँग सिपिजीसँग अरू विचारमा असहमत हुन सक्नुहुन्छ। त्यो विप्लवको पार्टीको आर्मीको एजेन्टले के लेख्यो भन्दा सिपीले अमेरिकन मोडल अनुसार बोलिरहेछ भनेर लेख्यो। त्यही जङ्गी अड्डाले फालेको चिनिया ब्यानरको पत्रिकामा। मैले नामै चाहिँ अब त्यो एउटा थर्ड क्लास जासुसको नाम किन लिनु होइन। त्यसले यस प्रकारका पात्रहरूलाई हेक्का राख्नु होइन। त्यो यो युग हिजो सेनाका ब्यारेकमा बसेर अनि यो हेक्का राख्नु विप्लव प्रचण्ड अर्थात् तपाईँको के भन्दा वैद्य सैद्य आफूलाई माओवादीका एकदम रिभोल्युसनरी भन्ने यी सीमापार आतङ्ककारीहरू र लुटेराहरू र पकेटमारहरूले के हिसाब किताब राख्नु भने तिमीहरूको युग समाप्त भइसकेको छ होइन। यो एमाले काङ्ग्रेसभित्रका जङ्गी अड्डासँग जोडिएका स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका टोले गुन्डाहरूले पनि यो स्मरण गर्दा हुन्छ, युग तिमीहरूको सकिसकेको छ होइन। तिमीहरूलाई अब अहिले होला श्रावणमा आँखो गुमाएको प्राणीले सधैँ हरियो देख्छ भने जस्तो होला। हिजो आर्मीको ब्यारेकमा बसेर हामी के भन्दा जाने यो भूमिगत विभिन्न नाम राखेर नाटक मञ्चन गरे जस्तो अहिले होइन। धेरै धेरै अब किन धेरै फरक भइसकेको छ। आर्मीभित्र पनि त देशभक्तहरू छन् नि।
त्यो जुन अमेरिकी स्पेसल टास्क फोर्सले माओवादी सीमापार आतंकवादलाई संरक्षण गर्यो, त्यसबाट पीडितहरू पनि त आर्मीभित्र छन्। त्यो बस आर्मीभित्र उठेको छैन, त्यसबाट पीडितहरू पनि त आर्मीभित्र छन् नि। जस्तो रविन्द्र छेत्रीहरू हुनुहुन्छ, उहाँको त दुइटै खुट्टा चल्दैन, त्यो त के त्यही सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरायो, किन माओवादीको नसा त त्यहीँ छ नि त। त्यो देखाइएको मात्रै त हो माओवादी ब्यानर त। त्यसले यस्ता भ्रम छर्ने कोसिस नगर्नुहोस्, यस्ता भ्रम छर्ने चाहिँ कोसिस चाहिँ नगर्नुहोस्, हैन। त्यसले यो मुभमेन्ट हैन, यो मुभमेन्टबाट कहाँ लैजान खोजिएको छ भन्ने कुरा आम रूपमा बुझ्न जरुरी छ। यो मुभमेन्टको पछाडि व्यक्तिगत रूपमा ओली नहोलान्, हैन, व्यक्तिगत रूपमा ओली अथवा शङ्कर पोखरेलहरू अथवा शेरबहादुरजीहरू यो मुभमेन्टका पछाडि हुनुहुन्न, त्यो व्यक्तिगत रूपको कुरा। तर उहाँहरूको पनि एनजिओसँग जोडिएको पार्टी संरचना त सामेल छ यसमा, हैन। जो एनजिओ आइएनजिओसँग जोडिएको संरचना छ त्यो त यो मुभमेन्टको पछाडि चाहिँ के भन्दा सामेल छ। पर्सनल रूपमा उहाँहरू सामेल नहुन सक्छ। तर अब तपाईँको चाहिँ के भन्दा माओवादीदेखि लिएर बाहिर रहेका पङ्क्तिहरू यसमा पूर्ण रूपमा सामेल छन्। त्यसले अब अहिलेको तपाईँको अवस्था के हो भने विशेष त ग्लोबल पोलिटिक्समा अब यो अहिले त बाहिर आइसक्यो, मोदीको पनि सिआइएले हत्या गर्न खोजेको कुरा, एससीओ सम्मेलनको पूर्व सन्ध्यामा हत्या गर्न खोजेको कुरा बाहिर आयो, सार्वजनिक त्यो आरएसएसले नै गर्यो, होइन। अब जुन सिआइएको जुन अधिकारीको मृत्यु हो, त्यो मृत्यु भएको कुरा त बङ्गलादेश प्रहरीले पनि अथवा उसले सिआइए अधिकारी चाहिँ भनेन, तर त्यो अमेरिकन उस नागरिकको मृत्यु भएको कुरा त बङ्गलादेशका सुरक्षा अधिकारीहरूले पनि पुष्टि गरे, बङ्गलादेश प्रहरीले पनि पुष्टि गर्यो। बङ्गलादेश प्रहरीले यति मात्रै भनेन कि जुन आरएसएसले जुन न्युज दिएको छ त्यो उनलाई चाहिँ के भन्दा पानीमा या खानामा विष हालेर मोदीलाई हत्या गर्ने प्लान बनाउने सिआइए अधिकारीलाई त्यो खुवाइसकेपछि त्यो पहिले रसियन इन्टेलिजेन्सले थाहा पाइसकेपछि उसले इहलीलाई समाप्त गरिदियो भन्ने किसिमले जुन किसिमले उनीहरूको मुखपत्र मार्फत आएको छ, पाञ्चजन्य सहितका अनलाइनहरूमा आएका छन्। अब बङ्गलादेशको प्रहरीले अस्वीकार गरेको भनेको त्यो विष खुवाएको कुरा भन्ने अस्वीकार त हो, अमेरिकी नागरिक मृत्यु भन्ने त स्वीकार्यो होइन, उसले सिआइएको ऊ नभनेको न हो भनेपछि त घटना घटाउन खोजेको हो भन्ने कुरा त प्रमाणित त भयो नि त, होइन। त्यो जुन नामको व्यक्तिको मृत्यु भएको त्यो बङ्गलादेश प्रहरीले उनको मृत्युको पुष्टि गरिसकेपछि त अरू कुरा त के भन्दा बङ्गलादेशमा पनि अहिलेको जस्तो अमेरिकी मोडलको सरकार भएको हुनाले उनीहरूले त्यो कुरा सार्वजनिक गरेन। जस्तो भर्खरै एउटा तपाईँको जुन के भन्दा सूचना सार्वजनिक गरे, त्यो विशेष त ऋषिकेश शाहको नेपालको सिआइएको अखडा रहेको मानवाधिकार सङ्गठनसँग जोडिएका पात्रले मैले जुन पात्रबाट त्यो आयो त्यो लेखाउने पात्र अमेरिकामा छन्। जस्तो जनवरीदेखि सम्भवतः मार्चसम्ममा भारतमा जेनजी आन्दोलन हुँदैछ र त्यसले भारतको सुरक्षा निकायको परीक्षण गर्छ भनेर सूचना फाले नेपालबाट। अब त्यो सूचना फाल्नेको मैले नाम लिइनँ, उसको श्रीमती अमेरिकन एनजिओमा छ। जब नेपाल कति डरलाग्दो पोजिसनमा छ भन्ने कुरा है यो बुझ्नुहोस् है। उसको श्रीमती अमेरिकन एनजिओमा छ, मैले नाम लिइनँ, बुझ्नु होला। ऋषिकेश शाहको मानवाधिकार सङ्गठनको संरचनासँग जोडिएको भनेपछि आफै बुझ्नुहोस्, सबै नाम चाहिँ किन सार्वजनिक गर्नु। जब नेपालमा राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनको ग्राफ उठेको थियो, उसले काठमाडौँ पोस्टमा एउटा आर्टिकल लेख्यो, जबकि त्यसलाई गोरखनाथको विषयमा सुन्ने पनि थाहा छैन। अनि म लेखक त होइन, तर मैले के भन्दा नारायणनाथ, गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ, यो विषयमा मैले आधा दर्जन पुस्तक चाहिँ के भन्दा डकुमेन्ट चाहिँ तयार गरेको छु। म लेखक चाहिँ होइन, प्रस्तोता हो। अनि त्यो सुन्ने पनि थाहा छैन। त्यो काम गर्छ सिआइएको, श्रीमती छ अमेरिकन एनजिओमा, होइन। उसले फाल्यो जनवरीदेखि मार्चभित्र यो के भन्दा भारतमा जेनजी मुभमेन्ट भनेपछि यो असफलतापछि, बङ्गलादेशको घटनाको असफलतापछि यो एक्सर्साइज भएछ भन्ने सूचना नेपालबाट फालियो। सूचना भनेको बडो गम्भीर हुन्छ क्या, होइन। जस्तो मोदीको हत्या गर्ने सूचना पहिले थाहा भएर नि मोदी बाँचे, होइन। जस्तो वीरेन्द्रको पनि त्यस्तै पहिले थाहा भएको भए त सूचना धेरै महत्त्वपूर्ण हुन्छ। त्यो सूचना नेपालबाट फालियो भने नेपाल कुन पोजिसनमा छ? त्यो व्यक्तिले योभन्दा पहिला के लेखेको थियो भने जति बेला राज संस्था पुनर्स्थापना उठ्यो, आन्दोलन उठ्यो, यो गोरखनाथको 11 पुस्ताभन्दा माथि छैन, त्यसैले यो आदित्यनाथले यो मुभमेन्टलाई सघाउनु त्यो गुरु गोरखनाथको के भन्दा आशीर्वचनको विपरीत हुन्छ भने त्यो डकुमेन्ट उहाँले देखाउन सक्नुहुन्छ। काठमाडौँ पोस्टमा लेख्यो। अब कान्तिपुर कसको, काठमाडौँ पोस्ट कसको भन्दा काठमाडौँ पोस्टमा तपाईँहरूलाई याद छ कि छैन, न्युयोर्क टाइम्समा गरेको एकजना व्यक्ति छ, सबै काठमाडौँ पोस्ट उसले हेर्छ। त्यो न्युयोर्क टाइम्स भनेको सिआइएसँग कनेक्टेड हो। 20 लाख तलब खान्छ उसले। त्यो 20 लाख तलब कैलाश सिरिवालले दिएका छन्। 20 लाख तलब तपाईँ हेर्नुहोस्, त्यो कैलाश सिरिवालले दिएको होइन। त्यो काठमाडौँ पोस्टमा त्यो व्यक्तिले अङ्ग्रेजीमा आर्टिकल लेख्यो। त्यसपछि मैले योगी नारायणनाथका उत्तराधिकारी सिद्ध गुरु बलभद्रनाथको मैले चाहिँ यसै मेरो पर्सनल युट्युबमा चाहिँ अन्तर्वार्ता ल्याएको छु, यो विषय के हो भनेर, होइन। उहाँले राम्रो गरी जवाफ दिनुभएको छ बलभद्रनाथ गुरुको, मैले यसैमा लिएको छु, किनभने सबभन्दा बढी योगी नारायणनाथलाई बुझ्नुभएको, फेरि उहाँ आफैमा पनि तपाईँको के हो भन्दाखेरि संस्कृतमा मास्टर गर्नुभएको, होइन, एउटा अनुशासित उहाँ सिद्ध योगी नै हुनुहुन्छ गुरु बलभद्रनाथ हो। अहिले घेराबन्दी, विविध खालका घेराबन्दीहरूलाई उहाँले कुरा बुझ्नु भएको छ। मैले यसैमा ल्याएको छु बलभद्रनाथ गुरुको पनि, त्यो लेभलको सिआइडी हो त्यो। भनेपछि उसको तपाईँ जस्तो सामान्य रूपबाट उनीहरूले फालेका हुन्छन्, भनेपछि नेपाल कुन पोजिसनमा छ भन्ने कुरा मैले हेरेँ। मैले झन् उसको त्यो सामाजिक सञ्जालमा हेरिसकेपछि यो कसले लेखायो भन्ने कुरा पनि मैले बुझिसकेँ, होइन। अब जस्तो त्यो सूचना कसले दिएर लेख्यो भन्ने पनि बुझेँ। यो किसिमको तपाईँको सेन्टर सञ्जाल छ यहाँ। त्यसकारण त्यो तपाईँको जस्तो देख्दा तपाईँले चाहिँ सामान्य रूपमा देख्नुहुन्छ, तर सूचना सामान्य हुँदैन। र त्यसले नेपाल उनीहरूको, मैले यो भन्न खोजेको कुरा, अब बङ्गलादेशबाट असफल भइसकेपछि, होइन, बङ्गलादेशबाट असफल किन भयो भने सत्ता पलट त बङ्गलादेशमा गर्यो, होइन। अब सत्ता पलट बङ्गलादेशमा गर्दा पनि अब बङ्गलादेशको सत्ता पलट असफल भयो। बङ्गलादेशको सत्ता पलट किन असफल भयो भनेदेखि अमेरिकन मोडलको सरकार शेख हसिना वाजेदलाई विस्थापित गरेर सेना हात लिएर बनाउँदा पनि मोदीलाई हत्या गर्ने योजना बङ्गलादेशमा बनाएको कुरा त सक्सेस भएन भनेपछि त त्यहाँभित्र पनि त त्यहाँ त भन्दा रसियन र चाइनिजहरूको त्यतिकै प्रभाव रहेछ, होइन। बङ्गलादेशबाट त असफल भयो नि त, यो कुरा त एक्सपोज भयो, एक्सपोज भयो। अब यो अहिले बाहिर पो आएको छैन त। अब यो बस त बङ्गलादेश प्रहरीभित्र भयो, बङ्गलादेशको सेनाभित्र भयो, होइन। भनिसकेपछि त पनि एक्सपोज भयो नि त। बङ्गलादेशको सेना प्रहरी पनि यो मामलामा त एक्सपोज भयो, सरकार पनि एक्सपोज भयो। बङ्गलादेश मार्फत यो किसिमको घटना भएर रहेछ भनेपछि त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दा अब सूचनाको अन्तर्राष्ट्रिय शक्ति केन्द्रका बिचमा त बङ्गलादेश एक्सपोज भएको ठाउँबाट त अब गतिविधि उनीहरूले गर्न सक्दैनन्। त्यसकारण पश्चिमाहरूले नेपाल केन्द्रित गरे, होइन। पश्चिमाहरूले त नेपाल केन्द्रित गर्ने क्रममा अब उनीहरू यही कलर रेभोल्युसनमा आए। यो के त्यो रक्षा बम होइन, अब त्यो अझ अर्को के अहिले प्रवेश दाहाल होइन, यस्तै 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 ल्याएको छन् नि ती केटाकेटी होइन। अब त्यो अझ यी विविध खालका ती यी तपाईँको चाहिँ के भन्दा भर्खर के बुझिया छन् र तिनले चाहिँ तपाईँको चाहिँ नेपालको राजनीति होइन। त्यो अलिअलि तपाईँको चाहिँ ट्रेनिङ गरेका केटाकेटी, यी केटाकेटी त के भन्दा देखाइएका मात्रै हो। यी केटाकेटीहरूलाई त एउटा तपाईँको के हो भन्दाखेरि ब्यानरमा देखाइएको मात्रै हो क्या होइन। जस्तो उही 46 सालमा गणेशमान र साना प्रधान कृष्णप्रसादहरूलाई देखाइयो, आखिर त्यो गणेशमान र कृष्णप्रसाद काङ्ग्रेस छोड्न पुगे, त्यो त कसैले चलाएको थियो नि, त्यो त ब्यानर प्रयोग गरे। त्यति बेला एकदम पाका बुढा मान्छेहरूको ब्यानर प्रयोग गरिएको थियो, जस्तो 62मा गिरिजा प्रसाद जस्तो मान्छेको ब्यानर प्रयोग गर्यो, अहिले केटाकेटीको ब्यानर प्रयोग गर्यो, फरक त्यति हो। त्यो समयमा 86-87 वर्षका वृद्धहरूको ब्यानर प्रयोग गरे, अहिले बच्चा बच्चीको ब्यानर प्रयोग गरे, यति मात्रै हो अन्तर। यो लेभलको इन्फर्मेसन नेपालबाट सार्वजनिक भएको छ। मैले त्यो व्यक्तिले काठमाडौँ पोस्टमा त्यो लेखेको हेरेपछि मैले सामाजिक सञ्जालमा पनि मैले त्यसबारेमा लेखेको छु होइन, किनभने सम्भवतः यो मैले आफूले आफैलाई भनेको होइन होइन। जस्तो योगी नारायणनाथले पुरातत्वको विषयमा धेरै खोज गर्नुभयो, नेपालको इतिहासको विषयमा धेरै खोज गर्नुभयो होइन, र त्यो स्तुत्य छ उहाँको होइन, स्तुत्य छ। यो गोरखनाथको विषयमा अब राष्ट्रगुरु योगी नारायणनाथसँग त हामी जस्ता तपाईँको चाहिँ अब गृहस्थ मान्छेहरूको कुनै ऊ नै हुँदैन होइन, हामी त्यो पाइतालामा पनि तुलना गर्ने योग्य छैनौँ है, हामी उहाँको त्यो पैतालामा पनि तुलना गर्ने योग्य मान्छे हामी होइनौँ। तर अहिलेको समसामयिक उसमा सम्भवतः सबैभन्दा बढी खोज गर्ने मै नै होला, दोस्रो व्यक्ति चाहिँ भेटाउन नसक्नु होला। होइन, अब त्यो 11 पुस्ता भन्ने त मैले त कहीँ पनि भेटाएको थिएन, त्यो त प्रोपागन्डा हो नि त यो। भनेपछि श्रीमतीलाई काम गराउँछ अमेरिकन एनजिओमा, आफू जोडिएको छ ऋषिकेश शाहको चाहिँ तपाईँको चाहिँ सिआई मुभमेन्ट चलाएको मानवाधिकार सङ्गठनमा, अब भन्छ आफूलाई तन्त्रको ज्ञाता, लेख्छ तपाईँको चाहिँ के भन्दा काठमाडौँ पोस्टमा, अनि फाल्छ के भन्दा कन्सपिरेन्सी थ्योरी। 11 पुस्तापछि नेपालको शाह वंशलाई ऊ नै छैन, अझ त्यो तल परिचयमा तन्त्रको ज्ञाता के भनेर चाहिँ दिएको थियो त्यो। भने काठमाडौँ पोस्टमा को छ? 20 लाख तलब खाने न्युयोर्क टाइम्समा काम गरेको व्यक्ति छ। मैले नाम चाहिँ सार्वजनिक गर्ने, सबै सार्वजनिक तपाईँको नामै सार्वजनिक गर्दा अप्ठ्यारो होला तपाईँहरूलाई। अब त्यो फेरि यहाँ धेरै कुराहरू छन् नामै सार्वजनिक गर्दाखेरि जोगिएर चाहिँ गर्नुपर्ने छ। यो किसिमको मेकानिजम छ यहाँ। अब तपाईँको के छ, चिनिया ब्यानरमा फेरि यस्तै छ, सबै पश्चिमा छन्। हेर्नुहोस्, अब ऊ पनि के भन्दा त्यही पक्रिन जान्छ, चाइनिजहरू पनि को जान्छ भन्दा त्यही 20 लाख तलब खाने छन् त्यसैलाई पक्रिन जान्छ, किन सूचना त केही न केही भए पनि त्यहीँबाट आउँछ भन्ने छ उसलाई, उसको पनि छुट्टै तपाईँको संरचना त छैन। हेर्नुहोस् यहाँको त्यसले त्यो बङ्गलादेशलाई जुन सेन्टर पछिल्लो वेस्टर्नले बनाउन खोजेको थियो होइन, मोदीको हत्या असफल पछि जो सूचना फालियो, सम्भवतः त आजै मैले आजै हेरेँ, अब हिजो लेख्या हो या आज लेख्या हो होइन, मैले आजै हेरेँ, त्यो सामान्य चाहिँ होइन। भनेपछि अब उनीहरू जस्तो मोदीलाई विस्थापित गर्ने कुरा अथवा मोदीलाई समाप्त गर्ने, भौतिक रूपमै समाप्त गर्ने कुरा असफल भइसकेपछि उनीहरू जेनजी मुभमेन्टभित्र यस्तै मुभमेन्टको एक्सर्साइज भारतमा छ भन्ने कुरा नेपाल मार्फत सूचना फालियो। भनेपछि यो यसका पछाडि भारत छ, भारतभित्रको पश्चिमा छ यो घटनाको पछाडि पनि। अब यो भारतको लागि पनि त्यत्तिकै घातक छ। हिजो माओवादी सीमापार आतङ्कवाद पनि भारत मार्फतै हो। प्रचण्डहरू कहाँबाट चले, बाबुरामहरू कहाँबाट चले तपाईँ भन्नुहोस्। जस्तो यो मुभमेन्टभित्र पनि पुरै प्रचण्ड बाबुराम विप्लवहरू छन्, यिनीहरू पनि त हिजो तपाईँको इन्डो वेस्टबाट चले आउन्। मुभमेन्ट त त्यही हो नि।
यो त के भन्दा भारतकै लागि खतरा छैन, यो त भारतकै लागि पनि खतरा छ। भनेपछि अहिलेको तपाईँको सिचुएसन भनेको यो स्थितिमा छ। अब यहाँ के भन्दा त्यही पश्चिममा चिनिया ब्यानरमा देखिन्छ होइन, त्यही पश्चिममा डेमोक्रेट ब्यानरमा पनि देखिन्छ होइन, त्यही पश्चिममा पहिचानको ब्यानरमा पनि देखिन्छ होइन, विविध ब्यानरमा सबै सेन्टर त उनीहरूको छ। त्यही पश्चिममा मधेसको ब्यानरमा देखिन्छ। सेन्टर एउटै छ, जस्तो कम्पनी एउटै छ, कपडाका विभिन्न चाहिँ तपाईँको के भन्दा स्वरूपहरू छन्, विभिन्न कलरका ऊ छन् होइन, त्यो त्यही कपडाको कलर जस्तो विभिन्न कलर चाहिँ तपाईँको चाहिँ देखाइदिएको छ। र यो जेनजी मुभमेन्टभित्र ती सबै संलग्न छ। त्यसले यो कुरा चिनिया मित्र र भारतीय मित्रहरूले निकै गम्भीरता साथ लिन जरुरी छ। अनि चिनियाहरू त यो विषयमा उनीहरूले चाहिँ नबुझेका चाहिँ पक्कै होइनन्। सबभन्दा नेपालमा समस्या भनेको इन्डियनहरूको छ। इन्डियन काला अङ्ग्रेजहरूको सबैभन्दा ठुलो समस्या छ यहाँ र संरचना सबै ब्रिटिशकालीन संरचना छ इन्डियनहरूको होइन। पछि त्यसैमा तपाईँको के भन्दा त्यही संरचनाभित्र अमेरिकनहरू क्रियाशील रहे। त्यसले गर्दा यहाँ समस्या के हो भन्दा इन्डियनहरूको समस्या। अब माओवादी जस्तो तपाईँको सीमापार आतङ्कवाद संरक्षण गर्ने इन्डियन होइन, नेपाल एयरलाइन्सको प्लेन अपहरण गराउने तपाईँको चाहिँ के भन्दा कङ्ग्रेसलाई संरक्षण गरेर त्यो धन्दा गर्ने इन्डियन, तपाईँ भन्नुहोस् छिमेकमा वास्तविक सीमापार आतङ्कवाद उसले भन्दा पाकिस्तानलाई भन्छ, वास्तविक इन्डियनले चलाएको छ, त्यो उसकै लागि पनि घातक छ, त्यो स्वयं भारतीयहरूको लागि पनि घातक छ। त्यसले यो मुभमेन्टभित्र माओवादी सीमापार आतङ्कवाद पुरै छ र एनजिओ मुभमेन्ट पुरै छ। र अब यसको पहिलो परिणाम के भन्दा जस्तो आज मैले भने नि अघि सूचना त फालिहाल्यो नि, नेपालको चाहिँ के भन्दा ऋषिकेश शाहको सेन्टरसँग जोडिएको यो सिआई कनेक्टेड मिसनरीले फाल्यो होइन, त्यो मैले स्क्रिनसट गरेर राखेको छु, त्यो फेरि पछि हटाउनु पनि सक्छ होइन। यस किसिमको भनिसकेपछि अब डेटै दिएर भन्नुहोस् न, जनवरीदेखि यस्तै मार्च अप्रेल अगस्त के भनिएको छ होइन, सम्भवमा चाहिँ के भन्दा भारतमा पनि यो खालको मुभमेन्ट चाहिँ उठ्दैछ, त्यहाँको सुरक्षा निकायको परीक्षण हुन्छ भनिसकेपछि सिआइएले सूचना नेपालबाट फाल्यो, किनभने मोदीको हत्या प्रयत्नमा असफल भएपछि। देख्दा सामान्य देखिन्छ इन्टेलिजेन्सको मान्छे हेर्नुहोस्, तर त्यसको मिसन डेन्जर हुन्छ। उसै लेखेको थियो काठमाडौँ पोस्टमा, यो दुर्गा प्रसाई राजाको मुभमेन्ट यहाँ उठेको अवस्थामा सम्भवतः उहाँ फागुन 25 गते हो क्या, फागुन 25 गते उहाँ काठमाडौँ बाहिरको भ्रमणपछि जो उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि उहाँको स्वागतमा जो लाखौँ मान्छे उत्रिए, त्यो उत्रिसकेपछिको छटपटाटको आर्टिकल थियो त्यो होइन, आदित्यनाथ लक्षित आर्टिकल थियो त्यो, मैले त कटिङै राखेको छु है। यसरी तपाईँको चाहिँ नेपालमा यसरी उनीहरूले चाहिँ के भन्दा सञ्जाल चाहिँ फिट गरेका छन्। त्यसले यो कुरा भारतीय र चिनिया मित्रहरूले, चिनिया मित्रहरूको भन्दा पनि इन्डियनहरूको, चिनिया मित्रहरूले नेपालको सन्दर्भमा के बुझ्न जरुरी छ भने तपाईँहरूले यो सिआइएसँग आबद्ध रहेका र अमेरिकी स्पेसल टास्क फोर्ससँग आबद्ध रहेका वामपन्थी आवरणका पात्रहरूलाई जुन चलाउनु भएको छ त्यो परिणाम तपाईँहरूको शून्य हो होइन। त्यस्ता पात्रहरूलाई त तपाईँहरूले आजैबाट ढोका बन्द गरिदिनुहोस्, त्यो सबभन्दा खतरनाक छन् त्यस खालका पात्रहरू। र तपाईँहरूले पक्रेका पात्रहरू भनेका क्रिमिनलहरू छन्, अपराधी होइन। अझ विशेष त तपाईँहरूले जुन खालका पात्रहरू पक्राउनु भएको छ यहाँ, ती त के भन्दा क्रिमिनल पनि छन् होइन। देख्दा मात्र तिनको आवरण पत्रकार हो, तिनको आवरण चाहिँ के भन्दा ऊ हो, ती त के भन्दा सबै त्रिबल एजेन्टहरू हुन्। त्यो के भन्दा तपाईँहरूको लागि पनि घातक हुन्छ, स्वयं तपाईँहरूको लागि पनि घातक हुन्छ होला। तपाईँहरूले सूचनाको उसमा अब फेरि त्रिबल एजेन्टको त तिन तरिकाको आउने भयो, त्यो भएको हुनाले तपाईँहरूले त्यो सूचनाको कोणबाट प्रयोग गर्नुभएको होला। तर कहिलेकाहीँ के हुन्छ भन्दा त्यो आफैले चाहिँ ब्याकफायर हुन्छ। जस्तो त्यस्ताले के भन्दा हामीहरू जस्तालाई समस्या पारिदिन्छन् कि त्यो छ। वास्तविक शुभचिन्तकहरूलाई त्यस्ता पात्रहरू भइसकेपछि के भन्दा भ्रमित हुन्छ, सबैले त बुझ्दैनन्। जस्तो मैले पो बुझेँ, म पो तपाईँको अब जस्तो मैले केशरजङ रायमाझीसँग बसेको थिएँ, म राजेश्वर देवकोटासँग बसेको थिएँ, पुराना राजनीतिज्ञहरूसँगको अनुभूति थियो हैन, र यस खालका पात्र कसरी चलायमान भएका छन् भन्ने कुरा पो मैले बुझेँ। सबैले त यो कुरा त बुझ्दैन नि त, मान्छेले त सामान्य होला भनिदिन्छ, अनि त्यो के हुन्छ त्यही एम्बुस हुन्छ भोलि। यो खतरा छ। यो के भन्दा चिनिया मित्रहरूले यो बुझ्न जरुरी छ र इन्डियनहरूले बुझ्न जरुरी छ। विशेष त अब यो आरएसएसका लठैतहरूको त किन कुरा गरेर, विशेष त बीजेपीका जिम्मेवार नेताहरूले यो बुझ्न जरुरी छ। किन हिजो माओवादी सीमापार आतङ्कवाद पनि इन्डियाले नै चलायो, इन्डिया मार्फतै चल्यो। यसमा बीजेपी पनि छ होइन, यसमा तपाईँको के भन्दा बीजेपी पनि छ। यो मुभमेन्टको पछाडि बीजेपी नरहेको त होइन, स्वयं वाजपेयी छन् र राजा सिद्ध्याउने कुरामा पनि सिआइएसँग वाजपेयी छन् र छ। र जहाँबाट त्रुटि भएको त्यहीँबाट करेक्सन गरोस्, भारतीय मित्रहरूले त्यहीँबाट करेक्सन गर्न जरुरी छ। अन्यथा अब यो परिणाम त के भन्दा इन्डियनले पनि भोग्नुपर्छ होइन। बङ्गलादेशलाई सेन्टर बनाएको तपाईँको सिआइएले नेपालबाट अब जनवरीदेखि अब मार्च अप्रेल अगस्तसम्ममा भारतमा पनि जेनजी मुभमेन्टको तयारी हुँदैछ भनेर उनीहरूले सूचना त आजै फालिसके, आजैका दिनमा फालिसके भनेपछि अब नेपाल सूचनाको तपाईँको चाहिँ सिआइएले फाल्ने सूचनाको त्यो लेभल छ होइन। अब यता वामपन्थी ब्यानरमा पनि सबै रले चलाएको छ। यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज होइन, बीपी कोइराला, यो बीपी के कोइराला के फाउन्डेसन होइन, यी सबै के भन्दा इन्टेलिजेन्सको छ। त्यो रको कनेक्सन फेरि सिआइएसँग छ होइन। कति यस्तो खतरा छ कि यहाँ नेताको नाममा चलाएको छ, कनेक्सन के छ भन्दा त्यहीँ छ। यो भारतीय मित्रहरूले बुझ्न जरुरी छ। त्यहाँ तपाईँहरूका मान्छे पनि छन्। अब पुष्पलाल प्रतिष्ठान भनेको को? माधव नेपाल अध्यक्ष होइन, माधव नेपालको रको मान्छे। यो त कुनै लुकेको कुरा भएन, त कम्युनिस्ट भन्ने त एउटा चाहिँ त मुकुण्ड मात्रै हो। त्यसले भारतीय मित्रहरूले यस्ता सबै संरचनाहरू उनीहरूले बन्द गर्दा नै राम्रो होइन। त्यो स्वयं भारतको लागि पनि खतरा हुन्छ। जस्तो चिनिया मित्रहरूले पनि यस्ता त्रिबल एजेन्टहरू यो के भन्दा चलायमान गराउन चाहिँ छोड्यो भने चाहिँ होइन, त्यो घातक हुन्छ। त्यसले नेपाल यो पोइन्टमा छ। त्यसकारण चिनिया मित्रहरूले धेरै चाहिँ तपाईँहरूले सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको सेन्टर तोड्नै पर्छ। त्यो नतोड्दासम्म नेपालबाट परिणाम चाहिँ आउँदैन। त्यो नेपालको लागि पनि घातक छ, त्यो तपाईँहरूको लागि पनि घातक छ होइन। त्यो स्पेसल अमेरिका टास्क फोर्स स्वयं भारतभित्रका भारतीय देशभक्तहरूको लागि पनि घातक छ, त्यो सबैको लागि घातक छ। त्यसकारण मुख्य कुरा इन्टरनल हुन्छ होइन। यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। धन्यवाद।